कानुनको नजरमा म अपराधी देखिए तापनि वास्तवमा म दोषी होइन। त्यसैले जो दोषी हो त्यसलाई म सजाय दिएरै छोड्छु र कानुनको नजरबाट सफाइ पाएर घर परिवारको संरक्षण गरेर बस्नेछु।
आकाश, यो सब चाल मेरो हो, मेरो। तँलाई फसाउने यो सब षड्यन्त्र मैले गरेको हो, मैले, बुझिस्?
तपाईँको यो अवस्था अनि आकाश?
हो, मेरो बुढा बित्नुभयो। ए, यो सब खेल राकेशको पो रहेछ। मेरो बुढालाई षड्यन्त्र गरेर फसाउने त्यो पो रहेछ। अपराधी आफ्नै घरमा छ। तर ठिक छ, मैले मेरो बुढा गुमाए पनि मेरो बुढाको आत्मा शान्तिको लागि त्यसलाई सजाय दिलाएरै छाड्छु। जसरी मेरो जिन्दगी त्यसले तहस नहस पार्यो, त्यसै गरी म पनि त्यसको जिन्दगी तहस नहस पार्ने खेल खेल्छु। म पनि देवी हो, देवी।
साथीहरू, राकेशले भने आकाशको गुरुलाई भने त्रिशूलले रोकेर मारेर घाइते अवस्थामा राखेको थियो र आकाश पानी लिएर आउँदाखेरि एक्कासी आकाशले गुरुलाई देखिसकेपछि त्यो छातीमा रोकिएको त्रिशूललाई निकाल्दाखेरि फोटो खिचेका छन् राकेशले या अरू कसैले। साथीहरू, यतिकैमा भने आकाश एकदमै धेरै चिच्याएको छ, एकदमै धेरै पीडामा परिरहेको छ आफ्नो गुरुलाई त्यस्तो भएको देख्दाखेरि। साथीहरू, अहिले भने उता देवीले भने राकेशले नै यो सब प्लान बनाएर फसाएको हो भन्ने कुरो सबै कुरो थाहा पाइसकेको छ। साथीहरू, अहिले भने देवी पनि राकेशलाई अब कसरी तडपाउने, अब मेरो बुढो नरहे पनि अब मैले मेरो बुढोको आत्मा शान्तिको लागि भए पनि मैले राकेशसँग बदला लिनुपर्छ भनेर लागि परेका छन्। साथीहरू, अहिले भने आकाश एकदमै पीडामा छ र गुरुको छातीबाट चक्कु अथवा त्रिशूल निकाल्दाखेरि भने फोटो खिचेका छन् र आकाश एकदमै पीडा भएर बाबा भनेर कालिएका छन्। यत्तिकैमा यो एपिसोड भने सकिएको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।